पर्यटन क्षेत्रमा, होटल क्षेत्रमा लगभग 16-17 वर्षदेखि यो क्षेत्रको श्रमिकले नेपालमा गणतन्त्र आएको राम्रो आभास गरेको थियो। अब यो सर्भिस इन्सेन्टिभ, सर्भिस चार्ज जसरी लागू भयो, यो हामीले नै एउटा ठुलो आन्दोलनबाट यो प्राप्त गरेको। यो पछाडि यति लामो समय सेक्टोरल बार्गेनिङ गरेर ऐनमा नियमावलीमा व्यवस्था गरेर र यसको परिचालन कसरी गर्ने, यसको बाँडफाँड कसरी गर्ने भन्ने सन्दर्भमा होटल सङ्घ नेपाल र सेन्ट्रल युनियनहरू नेपालमा क्रियाशील सबै सेन्ट्रल युनियनहरूसँग सहमति गरेर कार्यान्वयन हुँदै आएको अवस्थामा अहिले चाहिँ सर्वोच्चको फुल बेन्चले नै यो चाहिँ खारेज गरिसके पछाडि अहिले चाहिँ मात्र न्यूनतम पारिश्रमिकको बेसमा काम गर्ने स्थिति चाहिँ अहिले तपाईँले हेर्नुहोस्, अधिक होटेलहरूमा कुनै पनि होटेलको एकचोटि रिसर्च गरेर हेर्नुहोस्, यो सर्भिस चार्ज खारेज पछाडि मलाई लाग्छ सोल्टी होटेलको मान्छे लगभग 100 प्लस मान्छेहरू बाहिर गयो होला। मेरियट होटेलमा गएर चेक गर्नुहोस्, महिनामा 10 जना मान्छे रिजाइनेसनको लाइनमा हुन्छ। एकदमै ठुलो भनेको होटेलहरूको स्थिति यो छ। हामी कहाँ जाँदैछौँ? अब अहिले कुनै पनि होटेलको सर्भिस गएर चेक गर्नुहोस्, एउटा चाहिँ सबै ट्रेनीहरू लिएर आएर एउटा चाहिँ ट्रेनिङ इन्स्टिच्युट जस्तो स्थिति छ। होटेल बढेको छ, लगानी बढेको छ। अब पर्यटकहरूको स्थिति हेऱ्यो भनेदेखि त्यो चाहिँ लगभग त्यसको सङ्ख्या खासै ग्रोथ छैन, तर होटेल जसरी बढेको छ नि, यो चाहिँ मलाई लाग्छ यो इन्डस्ट्री नै कहीँ क्र्यास हुने हो कि, मलाई त यस्तो चाहिँ फिल हुन्छ। अब श्रमिकहरू चाहिँ अब सबै 6 महिना वर्ष दिन काम गरिसकेपछि अल्टिमेटली विदेश जाने खालको कन्सेप्ट जुन अवस्था जे छ त्यसलाई रोक्नको लागि चाहिँ हामीले यो सर्भिस इन्सेन्टिभ को रूपमा अहिले प्रतिष्ठान स्तरमा सहमति गरेर काहीँ 5%, काहीँ 6%, काहीँ लमसममा 5,000 10,000 यस्तो रेन्जमा पनि अहिले केही न केही तात्कालीन म्यानेज कहीँ न कहीँ 10-20वटा 30वटा होटलमा होला यो गरेको स्थिति छ। तर हामीले यसलाई चाहिँ यो कुनै खालको व्यवस्थापनले हुँदैन। सर्भिस चार्ज चाहिँ यो वर्ल्डमा कुनै पनि देशमा कहीँ पनि हामी जाँदाखेरि चाहिँ एकदम उनीहरूकोबाट ट्याक्स चाहिँ 13% छैन, 3%, 5% यस्तो ट्याक्स छ, तर सर्भिस चार्जमा चाहिँ सम्झौता हुँदैन त्यहाँनिर चाहिँ। किन त्यो वर्करले पाउने वर्कर राइट्स, त्यो चाहिँ वर्ल्ड वाइड यो चाहिँ एउटा लिगल यो चाहिँ मान्यता प्राप्त चिज छ। अब हामीले चाहिँ यो 136औँ अन्तर्राष्ट्रिय मे दिवसको सन्दर्भमा पनि हामीले यो चिजलाई चाहिँ नेपाल सरकारसँग, संसदसँग हामीले चाहिँ सर्भिस चार्ज चाहिँ संसदबाटै यो पुनर्प्राप्तिको चाहिँ लिगल बाटो गरेर आउनुपर्छ। सर्वोच्चले पनि त्यो एउटा बाटो खुला राखेको छ। यसो गर्दाखेरि चाहिँ कोही कन्ज्युमर ठगिने केही पनि स्थिति छैन। त्यसलाई बेस बनाइएको छ, यो खारेजमा त्यसलाई बेस बनाइएको छ। यसमा चाहिँ त्यो केही फरक पर्दैन, कोही ठगिँदैन। मेनु 20% 50% जति बढ्दाखेरि पनि यसलाई मोनिटरिङ गर्ने नेपालको निकाय छैन। भनिसकेपछि एउटा 5 स्टारमा के हो त रेट त्यस भएदेखि लन्चको के हो, स्न्याक्सको के हो, चियाको के हो, कफीको के हो, यस्तो केही पनि छैन। भनिसके पछाडि सर्भिस चार्ज वर्करले पाउने सबैले पाउने, फेरि अगाडि पछाडि जहाँसुकै काम गरेको होस् होटलमा जिएम टु डोरम्यान जम्मैले पाउने एउटा यस्तो एउटा चाहिँ समाज, हामी समाजवाद उन्मुख ऐन व्यवस्थाको कल्पना गरेको नेपालको चाहिँ अहिलेको तात्कालीन व्यवस्था छ। यो चाहिँ वास्तवमा भन्ने हो भनेदेखि सर्भिस चार्ज प्राप्त हुँदाखेरि सबै श्रमिकलाई यो एउटा कन्टेन्टले मात्रै टच गर्छ। समाजवाद भनेको त सबैलाई समान हिसाबले हेर्ने, वितरण गर्ने, प्राप्त गर्ने चिज होला नि। त्यसो भए हुनाले यो चाहिँ यो त्यसकारण पनि यो पुनर्प्राप्ति हुनुपर्छ। यसमा हामीले लबिङ पनि गरिरहेका छौँ मन्त्रालयहरूमा, प्रधानमन्त्रीज्यूसँग हामीले धेरैचोटि यो गरिराखेका हुनाले अहिले नेपालका 3वटै 4वटै ट्रेड युनियनहरू होटल क्षेत्रको सबैले यसलाई चाहिँ व्यापक हिसाबले आवाज उठाइराखेका स्थिति छ। र हामीले यो अन्तर्राष्ट्रिय यो मजदुर दिवसको उपलक्ष्यमा पनि हामीले यो चिजलाई चाहिँ एउटा मेजर मुद्दाको रूपमा हामीले उठान गरेका छौँ। भोलि हामी चाहिँ अब ठुलो एउटा र्यालीसहित, जुलुससहित हाम्रो होटल क्षेत्रको साथीहरू त अझ धेरै आफ्नो पोसाकसहित चाहिँ एउटा जुलुस गरेर जाने, राज्यलाई हामीले सुनाउने। अहिले शिक्षक आन्दोलन, विविध आन्दोलनहरू चलिराखेका छ। यो आन्दोलनहरू चलिराखेका हुनाले हामीले हाम्रो क्षेत्रको चाहिँ सकेसम्म आन्दोलन नगरिकनै, होटल बन्द नगरिकनै राज्यलाई चाहिँ यो चाहिँ अब खाइपाई आएको सेवा सुविधा हो, यसलाई चाहिँ पुनर्प्राप्तिको बाटोमा लगिदिनुहोस् भनेर हामीले भनिरहेका छौँ। त्यसो हुन सकेन भनेदेखि यो चाहिँ एउटा ठुलो आन्दोलनको रूपमा होटलहरू बन्द, हडताल जे कन्डिसनमा जानु परे पनि त्यहाँ गएर भए पनि यो पुनर्प्राप्ति हुनुपर्छ भन्ने मान्यता छ र हामी यो चाहिँ यसमा चाहिँ हामी दृढ छौँ। नेपालमा खारेज गर्न अब यो मलाई के लाग्छ भने सर्भिस चार्जको विषयमा चाहे अदालत होस्, चाहे उपभोक्तावादी संस्थाहरू होस्, यो सबै खालको इन्स्टिट्युसनले चाहिँ हाम्रो यो सर्भिस चार्ज के हो भनेर यसलाई बुझेनन् जस्तो लाग्छ मलाई चाहिँ। किन बुझेनन्, यसको व्याख्या पनि पुगेन जस्तो लाग्छ। किनभनेदेखि अल्टिमेटली कुनै पनि गेस्ट, चाहे नेपाली किन नहोस्, होटेलमा गइसके पछाडि खाइसके पछाडि बिल आउँछ नि, बिल आइसके पछाडि तपाईँ 100 रुपियाँ भए पनि तपाईँ त्यहाँ छोड्नुहुन्छ, त्यो कसलाई छोड्नु भएको? त्यो चाहिँ तपाईँले आफूलाई खुस लागेर लाउ यो तिमीलाई भनेर दिनुहुन्छ। हामीले गरेको व्यवस्था सर्भिस चार्ज के हो भन्दा सर्भिस चार्ज चाहिँ हामीलाई तिम्रो दान चाहिँदैन, दक्षिणा चाहिँदैन, टिप्स केही पनि हामीलाई त्यो इन्डिभिजुअल एउटा त्यो दासत्वको हिसाबले चाहिँ गरिने त्यो चाहिँ एउटा ऊ हो, त्यो चाहिँदैन। हाम्रो एकदम लिगल राइट्स हो। अनि म वेटर हो, मैले मात्रै यो टिप्स लिएर चाहिँ हुँदैन, मेरो पछाडि कुकले पकाएर नदियो भने, अनि हाउसकिपिङको एउटा वर्करले सफा गरेर टलक्क नटल्कायो भने, अनि भाँडा माझ्ने वर्कर जसले भाँडो टलक्क नटल्कायो भने वेटरले लिएर आउनेले मात्रै पाउने टिप्स यो सही छैन भनेर हामीले यसलाई यति धेरै राम्रो, योभन्दा राम्रो चाहिँ कुनै सिस्टमै छैन, व्यवस्थै छैन। खास भन्ने हो भने सर्भिस चार्जको टुरिज्म क्षेत्रमा लगभग 15 लाख प्लस वर्करले यो चाहिँ वास्तवमा भोग गरिराखेको थियो। हो, सर्भिस गुणस्तरीय हुनुपर्छ भन्ने पनि छ हाम्रो। यदि सर्भिस गुणस्तरीय भएन भने तपाईँले सर्भिस चार्ज किन तिर्ने? तपाईँले सर्भिस चार्ज नदिने व्यवस्था पनि त्यहाँभित्र हुनुपर्छ। तपाईँलाई मन परेन सर्भिस या खाना मिठो भएन भनेदेखि तपाईँले सरी म सर्भिस चार्ज चाहिँ तिमीलाई दिन्न भन्न पनि पाउनुपर्छ। त्यो पनि हामी चाहिँ त्यो व्यवस्थासहित हामी चाहिँ नयाँ सर्भिस चार्जको परिभाषा ऐनबाट त्यो हिसाबले हामी प्राप्त गर्न चाहन्छौँ। हो, त्यसमा पनि अब 10% हुन्छ कि सर्भिस चार्जको मोडालिटिजमा धेरै छ, काहीँ 15% पनि छ होइन। अमेरिकामा गएर हेर्नुभयो भने त्यो 20%को रेन्जमा छ होइन। अब हामीले नेपालमा 10%को प्र्याक्टिस गऱ्यौँ, काहीँ काहीँ 7% पनि छ होइन। त्यसो भए हुनाले भोलि 6% होला अरे नेपालमा एउटा नयाँ प्र्याक्टिस। जे होस्, सर्भिस चार्ज चाहिँ यो यसलाई हामीले अपव्याख्या नगरिकन त्यो चाहिँ एउटा लिगल सिस्टमबाट उसले दिँदाखेरि पनि मैले ओभरअल वर्करलाई दिएको छु, मैले दिएको पैसा सबै वर्करले पाउँछ भन्ने गरी एउटा कस्टमरलाई पनि एउटा खुसी हुन्छ। अब छुट्टै टिप्स आफ्नो व्यक्तिगत इच्छा हो, कोही मान्छे औधी खुसी भएर जस्तो द्वारिकामा बेलायतको चाहिँ राजकुमार ह्यारी आउँदाखेरि उसले 10 लाख रुपियाँ चाहिँ टिप्स बक्समा उसले चाहिँ राखिदियो, तपाईँहरू सबै वर्करहरू लिनुहोस् है भनेर राखिदियो। अब त्यो तपाईँले रोक्न मिल्छ त? त्यो हामीले मागे हो त भनेको वर्करले मागे हो त? होइन नि त। हो, त्यस्तो खालको टिप्सहरू आउँदाखेरि पनि दामाशाही वितरण गर्ने, ट्रेड युनियनहरू भएको ठाउँमा त्यसरी वितरण गर्ने व्यवस्था छ। तर सर्भिस चार्ज चाहिँ बाध्यकारी छ, त्यो चाहिँ उसले दिनै पर्छ, सर्भिस चार्ज चाहिँ दिनै पर्छ। त्यो पनि अझ हामी त के चाहन्छौँ भने एक्स्ट्रा, जस्तो कन्ज्युमरलाई चाहिँ एक्स्ट्रा 10%, एक्स्ट्रा 13% जोडेर अनि यति देखाउँछ नि लास्टमा, हामी अझ त्यो पनि चाहँदैनौँ। हामी जे मेनु छ मेनुभित्र इन्क्लुड 10% भनेर चाहिँ आयो भनेदेखि हामी अझ बढी खुसी हुन्छौँ, एज अ वर्कर अझ बढी खुसी हुन्छौँ। किनभने कन्ज्युमर चाहिँ यो 10वटा ट्याक्सहरू तिर्न रुचाउँदैन, तर त्यो मेनु बन्दैखेरि के हुन्छ भने त्यो भित्र यो पनि एड छ है भनेर त्यहाँ इन्क्लुडेड सर्भिस चार्ज भनेर चाहिँ मेनु बन्यो भनेदेखि त्यसो हुन्छ। हामी त्यो खालको व्यवस्थाभित्र जान चाहन्छौँ। सर्भिस मन नपर्दा या म दिन्न भन्दाखेरि कस्टमरको राइट्स सुरक्षित गर्न चाहन्छौँ र जुनसुकै प्रकृतिको वर्कर होस्, अहिले पछिल्लो चरण तपाईँ हेर्नुहोस्, हरेक अर्गनाइजेसनमा नेपालमा थर्ड पार्टी कन्ट्र्याक्ट गरेर चाहिँ अधिक वर्करहरू राख्ने र उसको चाहिँ त्यसमा दुईटा उद्देश्य निहित छ। एउटा चाहिँ यो सबै प्रक्रियाबाट, होटेलको सुविधाको सबै प्रक्रियाबाट वञ्चित गराउने, दोस्रो जब सिक्युरिटी चाहिँ छैन। मलाई यो मान्छे मन परेन, भोलिबाट यो मान्छे नपठाऊ भनेपछि हुने, अब मलाई तिमीहरू चाहिँदैन, तिमीहरू चाहिँ ब्याक भनेपछि हुने भनेको एउटा ठेकदारलाई भनेपछि हुने। भनेपछि हामी के चाहन्छौँ भने रोजगार सम्झौता पनि हरेक होटेलहरू, चाहे कुनै पनि कम्पनीहरू, कुनै पनि उद्योगहरूमा चाहिँ रोजगार सम्झौता गर्दाखेरि कम्पनीले डाइरेक्ट गर्नुपर्छ। अहिलेको हाम्रो श्रम ऐनको केही फ्लेक्सिबल प्रोभिजनहरूलाई गलत व्याख्या गरेर व्यवसायीहरूले चाहिँ यसलाई चाहिँ गलत व्याख्या गरेर चाहिँ अहिले जुन खालको रोजगार सम्झौताहरू भइराखेको छ यसको विरुद्ध पनि हाम्रो ठुलो अभियान छ। किनभने यो वास्तवमा प्र्याक्टिकल पनि छैन र यो ठिक पनि छैन, हैन। त्यसैले चाहिँ यसले चाहिँ कम्पनीको ग्रोथ पनि गर्दैन कि, किनभने दशौं वर्ष काम गर्ने वर्करले उसले आफ्नो कम्पनीप्रति माया हुन्छ, तलमाथि हुँदाखेरि उसलाई थोरै भए पनि उसलाई चाहिँ चित्त दुख्छ, उसले चाहिँ त्यसलाई कसरी व्यवस्थापन गर्ने भनेर सोध्छ। तर आज आएको वर्करले भोलि मेरो त यहाँ फिक्स छैन भनेपछि मलाई के मतलब भन्ने गरी उसले चाहिँ एकदम गैर जिम्मेवारपूर्ण तरिकाले उसको आफ्नो कामहरू हुन्छ, त्यसले चाहिँ कम्पनीलाई पनि ग्रोथ गर्दैन। हाम्रो एउटा यसमा पनि महत्त्वपूर्ण एउटा रिजर्भेसनहरू छ। अब यो चाहिँ हाम्रो एफएनसिसिआई व्यावसायिक संस्थाहरू अन्य सेक्टोरल व्यावसायिक संस्थाहरूसँग पनि अहिले हाम्रो ठुलो लबिङ छ, गभर्मेन्टसँग पनि छ र व्यवसायीहरूसँग पनि छ कि रोजगार सम्झौता नगरिकन काममा लगाउन पाइएन, सामाजिक सुरक्षासँग सूचीकृत नभइकन वर्करलाई सूचीकृत नगराइकन काममा लगाउन पाइएन, रोजगार सम्झौता पनि नियमित रोजगारी गर्ने ठाउँमा त्यो चाहिँ पार्सिलिटी गरेर सबै विविध तरिकाहरू व्यवस्थापनहरूले अपनाइराखेको छ क्या अहिले। किनभने जहाँ रेगुलर काम गर्नुपर्छ, तपाईँको यो मिडियामा रेगुलर काम भने के हो? एउटा फोटो क्यामेरा पर्सन हो, एउटा चाहिँ इन्टरभ्यू गर्ने एउटा चाहिँ अर्को मान्छे होला, अर्को त्यस्तै टेक्निकल मान्छे होला, भनेपछि यो रेगुलर मान्छे हो। यो रेगुलर मान्छेलाई चाहिँ मानिलिनुहोस् 2 घन्टाको लागि भनेर अर्को कुनै समयगत या अर्को कुनै प्रकृतिको रोजगार सम्झौता गर्यो भने म्याच गर्छ त भन्दा गर्दैन। अहिले भएको यो अहिले उद्योगहरूमा, होटलहरूमा, हरेक अर्गनाइजेसनहरूमा यो भएको छ। यसलाई हामी ब्रेक गर्न चाहन्छौँ। हो, यो भित्र काम ठिक नहुँदाखेरि, गलत काम गर्दाखेरि नैसियत सजायको व्यवस्था यहाँभित्र छ। हामी ट्रेड युनियन पनि फ्लेक्सिबल हुन्छौँ, हैन। अधिक मान्छेलाई रोजगारसँग जोड्नु छ, त्यो जोड्नको लागि हामी कहीँ नियमित रोजगार सम्झौताले कहीँ बाधा गर्छ भन्ने उहाँहरूको जो व्याख्या छ त्यो पनि गलत छ। किनभने यसले कहीँ पनि अवरोध गर्दैन मान्छेहरूलाई। जुनसुकै प्रकृतिले पनि यो थर्ड पार्टी फोर्थ पार्टी ल्याएर जोडेर किन त्यो बिचमा एउटा ब्रोकरलाई एउटा श्रमिकको श्रम चाहिँ त्यसले 2-5 हजार बिचमा बसेर खान्छ, त्यसले कसलाई फाइदा गर्छ, कसलाई हित गर्छ? त्यस कारणले हामीले यो प्रक्रियाको चाहिँ अन्त्य गर्न खोजेका छौँ। अहिले हामीले उठान गरेको मेजर इस्युहरू चाहिँ नेपाल सरकारले वेतन बोर्डले अहिले डायलग चलिरहेका छ। त्यसमा चाहिँ वेतन वृद्धिमा न्यूनतम पनि नेपाल सरकारको श्रेणीविहीन कर्मचारीहरू सो सरह 26,400 समथिङ कति छ, त्यो सरहको चाहिँ पारिश्रमिक प्राइभेट सेक्टरको अर्गनाइजेसनहरूलाई को श्रमिकहरूलाई पनि न्यूनतम हुनु पर्यो। 17,000 न्यूनतम भनेको चाहिँ यो वर्ल्डमै नेपालको चाहिँ श्रम बजार यति सस्तो श्रम बजार छ। यहाँ अहिले बहुराष्ट्रिय कम्पनीहरू चेन होटलमा मात्र होइन, उद्योगहरूमा पनि यहाँ सबै भित्रेको छ। तर उनीहरू चाहिँ यहाँ किन लालायित छन् र आकर्षित छन् भन्दा यहाँ चाहिँ यति सस्तो लेबर मार्केट छ, लेबर यति सस्तोमा पाइन्छ, डेली वेजेस होस् चाहे तपाईँको चाहिँ मन्थली बेसको होस्, यहाँ चाहिँ धेरै सस्तो भयो। 17,000 न्यूनतम पैसाले कोही मान्छे पनि बाँच्न सक्दैन। त्यसो भए हुनाले न्यूनतम पनि कम्तीमा चाहिँ 25-26 हजार रुपियाँ जुन एउटा चाहिँ स्केल छ नेपाल सरकारको श्रेणीविहीनहरूको, त्यो सरहको चाहिँ अहिले बढ्नुपर्छ भन्ने हाम्रो मूल्य मान्यता छ। नेपाल राष्ट्र बैङ्कले एउटा चाहिँ गरेको क्यालकुलेसनमा पनि न्यूनतम 31,000 रुपियाँ चाहिँ एउटा श्रमिकको हुनुपर्छ भन्ने छ। तर अब हाम्रो चाहिँ व्यवसायीहरूले प्रोभाइड गर्न सक्छ, त्यति इफोर्ट गर्न सक्छ, त्यति धान्न सक्छ भन्ने पनि एउटा सँगै बहस छ। त्यही नहुन सके पनि कम्तीमा न्यूनतम पनि कम्तीमा त्यो बेससम्म जाउँ, 25-26 हजारको बेसमा जाउँ भन्ने हाम्रो कुरा छ। हामी चाहिँ त्यसमा प्रतिबद्ध पनि छौँ, अलिकति लागि पनि राखेका छौँ। हेरौँ अब यो वेतन बोर्डले कसरी उ गर्छ। त्यसलाई केन्द्रमा राखेर पनि हाम्रो यो मई दिवसमा अलि बढी चाहिँ हाम्रो डिमान्ड, अलि बढी चाहिँ हाम्रो चाहिँ सक्रियता चाहिँ यसमा पनि हाम्रो छ। अब नेपालमा यसो तपाईँले विचार गर्नुहोस्, नेपालमा गभर्मेन्टले चाहिँ एउटा श्रमिक दुःख पाएर श्रम कार्यालय जान्छ, विभाग जान्छ या अदालत जान्छ, उसले न्याय पाउन चाहिँ 1 वर्ष 2 वर्ष लाग्छ। यति लेन्दी प्रोसेस छ। श्रमिकले चाहिँ उचित पारिश्रमिक पाएन, न्यूनतम पनि पाएन, त्यसलाई समातेर लिएर आएर थुन्ने व्यवस्था चाहिँ छैन। अनि यो चाहिँ नेपालमा श्रमिकहरूले भविष्य कसरी देख्ने? यो चाहिँ मैले त के देखेको छु भने हामीसँग गभर्मेन्ट नै छैन। गभर्मेन्ट हुँदो हो भनेदेखि चाहिँ गभर्मेन्टले एउटा हरेक वर्करको चाहिँ कम्प्लेन गर्ने एउटा आधिकारिक एउटा निकाय त्यस्तो होस् जसले चाहिँ क्विक सर्भिस गरोस्। किन छैन, के भयो, किन तिमीले न्यूनतम यो नदिकन काममा लगायौ? यसको एउटा न्यूनतम एउटा चाहिँ मापदण्ड लगानी गर्ने मान्छेले चाहिँ सबै साइडहरूमा क्लियर भएर लगानी गरेको हुन्छ। जब लगानी गर्न छिरिसक्छ, छिरिसकेपछि उसले एक वर्षमा आफ्नो हैसियत देखाउँछ। त्यसपछि उसले न्यूनतम दिँदैन, त्यसपछि उसले रोजगार सम्झौतामा गडबड गर्न थाल्छ, होइन? त्यस पछाडि श्रमिकहरू त्यहाँनिर चाहिँ जेसुकै नाममा एस मेनभन्दा दायाँ बायाँ के लेबरको पनि त आफ्नो राइट्सहरू छ नि, आफ्नो राइट्सहरू त प्रयोग गर्छ नि, आफ्नो राइट्स प्रयोग गर्न खोज्यो भनेदेखि त्यहाँनिर चाहिँ व्यवस्थापनले चलाएको डन्डा चाहिँ म्यानेज गर्न सक्दैन, निस्किनै पर्छ, बाध्यता छ त्यो। यो चाहिँ मैले देखेको यो चाहिँ बाध्यता हो। किनभने यो सरकारसँग यसमा हामीले छुट्टै खालको एउटा विशेष खालको अपेक्षा गर्ने स्थिति नबन्दासम्म या सरकारले त्यो लेभलबाट नसोच्दासम्म चाहिँ यो हामीले विदेश जाने ट्रेनलाई रोक्न सक्छौँ, यो सबै भाषणमा रोकेर चाहिँ रोकिनेवाला छैन। यो ट्रेन नै रोकिँदैन। हाम्रो दावा त के छ, यो ट्रेन नै रोकिँदैन। होटल जस्तो अर्गनाइजेसन, जुन अर्गनाइजेसनमा आज तपाईँ हेर्नुहोस् अन्डर एसएलसी, तर उसले काम जानेको छ, उसको हातमा चाहिँ सिप छ भनेदेखि उसले चाहिँ आरामसँग 20-40 हजार रुपियाँ यहीँ होटलसँग एकदम इजीसँग कमाउन सक्छ उसले, किनभने खाना खान्छ, पोसाक उसलाई अर्गनाइजेसनले दिएको हुन्छ, त्यस पछाडि उसले न्यूनतम पारिश्रमिक मात्रै पायो भने पनि र एसएसएफसँग चाहिँ सूचीकृत छ भनेदेखि र यता सर्भिस चार्ज पायो भनेदेखि मान्छे किन बाहिर जान्छ? मलेसिया, दुबई, कतार चाहिँ जाँदैन। यदि गइहाल्यो भने नि युएस जाला, अमेरिका जाला, कहाँ जाला, के अरे युरोप जाला, तर तपाईँको चाहिँ यो मलेसिया दुबई जाँदैन। किन त्यहाँ गएर पनि अलमोस्ट नेपालमा मान्छेले कमाएर पठाउन सक्ने भने त्यही 40-50 हजार हो, त्योभन्दा बढी सक्दैन, जो पैसा यहीँ कमाउन सक्छ। त्यसो भए हुनाले हामीले चाहिँ यसमा यो सेक्टरलाई चाहिँ अलि अलि बढी फोकस गरेर यो सेक्टरमा चाहिँ अब हामी यसमा अलि लागि परेका छौँ। गभर्मेन्टको ओभरअल नीति सबै ठाउँमा समान एउटै एउटै खालको पोलिसी छ हामीसँग। टुरिज्म सेक्टरको स्पेसल होइन, कन्स्ट्रक्सन सेक्टरको स्पेसल, किन फरक फरक छ नि त, अवस्थाहरू फरक फरक छ। ट्रान्सपोर्टेसनमा चाहिँ फरक छ होइन, चालक सहचालक हुन्छन् त्यहाँनिर चाहिँ कन्स्ट्रक्सनमा अधिक लेबरहरू हुन्छन्। अब होटल क्षेत्रमा हेऱ्यो भने नि तह त उस्तै उस्तै हुन्छ, किनभने हाम्रो होटल क्षेत्रमा नि तल्लो स्तरको काम गर्ने मान्छेहरू पनि छन्। तर के हुन्छ त्यहाँनिर चाहिँ हातमा सिप भएको मान्छेहरू, श्रमिकहरू जस्तो सुकै काम गरे पनि उनीहरू स्मार्ट हुनुपर्छ, एसीमा काम गर्नुपर्छ, स्मार्ट हुनुपर्छ। उनीहरू लाखौँ रुपियाँ तिरेर आएको गेस्टलाई सेटिस्फ्याक्सनको लागि चाहिँ उनीहरूले यति पनि कम्प्लेन छोड्नु हुँदैन भनेपछि उनीहरू चाहिँ धेरै नै योग्य हुन्छन् वास्तवमा। टाइप अफ नर्स, डक्टर, होटेलमा काम गर्ने मान्छेहरू चाहिँ वास्तवमा यति सेन्सियर हुन्छ, एकदमै सेन्सियर हुन्छ। एउटा किचनमा कुकले, डक्टरले मेनु बनाउँछ नि, यो खाना हुन्छ, यो खाना हुँदैन। तपाईँ कुनै पनि यदि सिस्टममा भएको होटलमा, अब ओभरअलमा तपाईँले नहेर्नुहोस्, यदि सिस्टममा भएको होटलमा तपाईँ जानुभयो भनेदेखि तपाईँले लन्च पछि कस्तो डेजर्ट लिने भन्ने कुरा लन्च कोर्सले डेजर्ट कोर्सलाई डिपेन्ड गर्छ। भनेको मतलब त्यो डक्टर होइन, त्यो डक्टर हो नि, न त भने त्यसले फुड पोइजन गर्छ, साइड इफेक्ट गर्छ, उसले चाहिँ यतिसम्मको क्यालकुलेसन गर्छ। भनिसकेपछि यो पेसा अलिकति सिन्सियर भएरै काम गर्नुपर्ने पेसा हो। यसमा चाहिँ श्रमिकहरूलाई र प्राइभेसी पनि त्यत्तिकै जरुरी छ। यसमा प्राइभेसी पनि यति धेरै चाहिँ टच गर्छ कि एउटा गेस्टले लाखौँ रुपियाँ आफ्नो चाहिँ छोडेर जान्छ रुममा, कहीँ जान्छ, घुम्न जान्छ, अब त्यहाँनिर रुम सर्भिस गरेर सफा गर्छ, उसको पैसा कहीँ टच भएको हुँदैन। भनेपछि त्यो कति जिम्मेवार हुनुपर्छ भन्नुहोस् त एकजना। उसले यदि त्यो पैसा लियो, तलमाथि गऱ्यो भनेदेखि रेपुटेसन कसको जान्छ? ल श्रमिकको जागिर गयो ओके, तर रेपुटेसन कसको जान्छ? होटेलको जान्छ। भनेपछि सिङ्गो अर्गनाइजेसनको, सिङ्गो देशको भ्यालुसँग जोडिने पेसा हो यो। यो त वास्तवमा मान्छेले यसलाई अन्डर एस्टिमेट गरेको हो। त्यसैले यो चाहिँ एकदमै भ्यालुएबल छ। यसलाई चाहिँ अब त्यही हिसाबले अब गभर्मेन्टले त ध्यान दिन सकेन, किनभने यसलाई लमसममा ओभरअलमा एउटै एउटै प्याकेजभित्र हेर्ने दृष्टिकोणले यो सेक्टर जुन छ यो सबै चिजहरूलाई चाहिँ यसलाई चाहिँ स्पेसलाइजेसन हुनुपर्छ ऐनमा पनि, र यसलाई हेर्ने दृष्टिकोणमा, यसले पाउने सुविधामा, यो सबै ठाउँमा त्यसको चाहिँ अवस्था हेरेर त्यो हिसाबले गर्नुपर्ने त्यो हुन सकेको छैन।
अब पछिल्लो चरण सेवा शुल्कको खारेजीपछि यो 2 वर्ष 2.5 वर्ष हुन लाग्यो। यसको खारेजी पछाडि व्यवसायिकै कुरा गर्दा पनि व्यवसायभित्र श्रमिकहरू, दक्ष श्रमिकहरूको अभावको एउटा अवस्था छ। किनभने हिजो सेवा शुल्क कार्यान्वयन हुँदा जसरी श्रमिकहरूको स्थायित्व हुन्थ्यो, दक्ष श्रमिकहरूले त्यो एक्स्ट्रा अर्निङ गर्थ्यो, त्यो विषय बन्द भएको छ। त्यसो हुँदाखेरि दक्ष श्रमिकको अभाव हुने कुरा भयो। व्यवसायकै हिसाबले चाहिँ अब धेरै राम्रा व्यवसायहरू, ठुल्ठुला होटेलहरू, चेन होटेलहरू आएका छन्, तर त्यहाँ दक्ष श्रमिकहरूको अभाव छ। त्यसो हुँदाखेरि सेवा शुल्कको खारेजी नै अहिलेको सबभन्दा ठुलो समस्या हो। अनि दोस्रो चाहिँ अब कोभिड पछाडि फेरि यो व्यवसायमा एउटा खालको समस्या त पैदा भएकै हुने नै भयो। त्यसो हुँदा अहिले हामीले यो व्यवसायभित्र समस्यालाई हेर्ने हो भने चाहिँ दक्ष श्रमिकहरूको अभाव र दक्ष श्रमिकहरूको विदेश पलायन नै सबभन्दा ठुलो यो व्यवसायभित्रको समस्या हो भन्ने हाम्रो नजरबाट हामी देख्छौँ। हामीले सेवा शुल्कको कुरा गर्दा यसको ब्याकग्राउन्ड हामीले बुझ्न जरुरी छ। नेपालमा सेवा शुल्कको सुरुवात 2006 डिसेम्बर 31 मा होटल सङ्घ नेपाल र नेपालमा क्रियाशील पर्यटन क्षेत्रमा क्रियाशील ट्रेड युनियनहरू बीचको एउटा अग्रिमेन्टबाट सुरु भयो। त्यो सुरु भइसकेपछि 2074 सालमा नयाँ श्रम ऐन आयो र त्यो श्रम ऐनमा सेवा शुल्क लिन पाउने व्यवस्था त्यहाँ इन्डोर्स भयो। यसको यो चाहिँ निरन्तर 17 वर्षसम्म यो कानुनी रूपमै चलिरहेको थियो। यो पछिल्लो चरण चाहिँ उपभोक्ता मञ्च भन्ने एउटा संस्थाले सर्वोच्चमा रिट हाल्नुभयो। उहाँहरूको तर्क चाहिँ उपभोक्ताहरू चाहिँ ठगिनुभयो, मूल्यभन्दा बढी 10% तिर्न पर्यो, जसले गर्दा उपभोक्ता ठगिनुभयो र यो खारेज हुनुपर्छ भन्ने दलिल राखेर उहाँहरूले सर्वोच्चमा मुद्दा हाल्नुभयो। त्यो मुद्दा हालिसकेपछि सर्वोच्चले सरकारवाला पक्ष, होटल सङ्घ, व्यवसायीहरूको संस्था होटल सङ्घ या होटेलियरहरूलाई पनि यसको विषयमा जानकारी भएन र हामी सरोकारित श्रमिक पक्ष, श्रमिक र श्रमिकका सङ्गठनलाई पनि यो जानकारी भएन। हामी त्यो मुद्दाको पक्ष या त्यसको सरकारवाला पनि भएनौँ र एक्कासी हामीले यसको चाहिँ खारेजीको निर्णय भएपछि मात्रै हामीले थाहा पायौँ, जुन चाहिँ 79 माघ 11 गते सर्वोच्चको संवैधानिक इजलासले यसको खारेज गर्यो। यो खारेजको जे बेस छ, हाम्रो तर्क चाहिँ अहिले यसको पुनर्स्थापना हुनुपर्छ, त्यो पनि कानुनी रूपमै भनेर हामीले अहिले चाहिँ हाम्रो सङ्गठनले लामो समयदेखि श्रमिक जागरण अभियान, दबाव सङ्घर्ष गरिरहेको छ र हामी मे डे पछाडि हामी सडक सङ्घर्षमा जान्छौँ। त्यो चाहिँ यो तिनटै यो पर्यटन क्षेत्रमा क्रियाशील सबै ट्रेड युनियनहरू भनेको हामी एउटा भयो, अरू ट्रेड युनियन पनि यहाँ क्रियाशील हुनुहुन्छ। हामी सबैले संयुक्त रूपमा नै आन्दोलन गर्ने हामीले तयारी गरेकै छौँ। हाम्रो तर्क यहाँ कहाँनिर हो भने जुन आधारमा सेवा शुल्कको खारेजी गरियो, उपभोक्ता ठगियो भन्ने नाममा चाहिँ त्यो सबभन्दा बेजोड ढङ्गले उठाइएको कुरा त्यही छ। खारेजी गरियो र सर्वोच्चले खारेजीको निर्णयसँगै अर्को के भनेको छ, यसलाई फेरि विधायिकाले यसको रेट र रेट तोकेर चाहिँ फेरि यसलाई कार्यान्वयनमा ल्याउन सक्छ भन्ने बाटो छ। त्यसो हुँदाखेरि जे नाममा गरियो त्यसबाट उपभोक्ता आज बेनिफिसियल भयो कि भएनन् त्यो हेर्नु पर्ला नि त। 2.5 वर्षमा त्यो विषय हेर्नुपर्छ कि पर्दैन भन्दा त त्यो त बेनिफिसियल भएको छैन उपभोक्ता त। हिजो 200 रुपियाँ प्रति प्लेट पर्ने मोमो आज 300 रुपियाँ पुगेको छ, घट्या छैन त्यो, हिजोको मूल्य पनि घट्या छैन। न त्यहाँबाट उपभोक्ता चाहिँ लाभान्वित हुन सक्नुभयो, न त्यहाँबाट श्रमिकले जो चाहिँ अलिकति भए नि अर्निङ प्लस हुन्थ्यो त्यो अर्निङ चाहिँ श्रमिकको पेटमा चाहिँ लात मार्ने मात्रै काम भयो, न व्यवसायमा दक्ष श्रमिकहरू पाउनका निम्ति। किनभने आज नेपाल सरकारको न्यूनतम वेतन कति छ? 17,300 रुपियाँ छ। 17,300ले कोही श्रमिक काठमाडौँमा बसेर चाहिँ बाँच्न सक्छ? बाँच्ने सम्भावना छैन। त्यो सेवा क्षेत्रमा चाहिँ सर्भिस चार्जको नाममा उसले त्यो न्यूनतम वेतन बराबरकै एक्स्ट्रा अर्निङ गर्थ्यो क्या। जस्तो 17,300 उसको तलब हो भने त्यो सोल्टीमा काम गर्ने श्रमिक या हायतमा काम गर्ने श्रमिक अथवा याकेलिटीमा काम गर्ने या मल्लमा काम गर्ने श्रमिकहरूले अर्को एक्स्ट्रा 10-12 हजार रुपियाँ सेवा शुल्क मार्फत पाउँथ्यो र ऊ काठमाडौँमा बस्न सक्थ्यो। तब आज ती श्रमिक त विदेश पलायन भयो नि, दक्ष श्रमिकहरू। त्यसकारण हाम्रो आजको कुरा के भने जे नाममा यसको खारेजी भयो त्यसको पनि जस्टिफिकेसन भएन, समयले पनि गरेन, यो व्यवसायमा पनि भएन भनेपछि अब यसको फेरि पुनर्प्राप्ति जरुरी छ र त्यो ल्याउनुपर्छ, अनि मात्रै व्यवसायलाई समृद्ध बनाउन सकिन्छ भन्ने हाम्रो कुरा हो। हामीले स्ट्रङली यो 136औं चाहिँ मई दिवसको सन्दर्भमा हामीले उठाएको कुरा 3-4वटा कुराहरू छन्। पहिलो कुरा, सेवा क्षेत्रलाई व्यवस्थित र मर्यादित बनाउने हो भने सेवा शुल्कलाई कानुनी रूपमा लिएर आउनु पर्यो। यसमा सरकारले के गर्नुपर्छ? सरकारले अब चाहिँ विधेयक बनाइदिनु पर्यो, समितिमा छलफलमा लग्नु पर्यो र विधायन मार्फत सेवा शुल्कको फेरि पुनर्प्राप्ति हुनु पर्यो। यो पहिलो कुरा हो। दोस्रो कुरो, आज 17,300 श्रमिकको न्यूनतम पारिश्रमिक भनिएको छ, त्यो पारिश्रमिकमा श्रमिक बाँच्न सक्ने अवस्था छैन। मैले अरू पनि मिडियाहरूमा भन्ने पनि गरेको छु, आज कर्णालीको एउटा श्रमिक काठमाडौँ आउनु र त्यो श्रमिक दुबई जानु खासै भिन्नता छैन, किनभने कर्णालीबाट काठमाडौँ नै उसलाई 8-6 घन्टा लाग्छ, काठमाडौँबाट दुबई जान पनि उसलाई 4 घन्टा लाग्छ। काठमाडौँमा आउँदा उसले 17,300 मात्रै पाउँछ, अनि ऊ बाहिर जाँदाखेरि उसले चाहिँ 80-90 हजार रुपियाँ कमाउँछ भने अब त्यो मान्छे नेपाल राख्ने बाटो के हो, त्यो सरकारले सोच्नु पर्यो। न्यूनतम वेतन यो श्रमिकलाई जीवनयापनको त कुरै छोडिदिनुहोस्, सामान्य ढङ्गले उभिन पनि नसक्ने खालको जो पारिश्रमिक छ यसको रिभ्यू हुनुपर्छ। र हामीले भनिरहेको कुरा चाहिँ के हो भने कम्तीमा नेपाल सरकारको श्रेणीविहीन कर्मचारी, जसलाई हामी पिएन भनौँला, कार्यालय सहयोगी भन्छौँ, त्यसको तलब आज गएर हेर्नुभयो भने उहाँहरूको तलब 25,000को अराउन्डमा छ। त्यही सरकार हो जसले उसको सबभन्दा तल्लो श्रेणीको कर्मचारीको तलब 25,000 कायम गर्छ। त्यही सरकार सम्मिलित न्यूनतम वेतन निर्धारण समितिले श्रमिकको तलब निर्धारण गर्छ, त्यो 17,300 गर्छ। यो आफैमा कानुनी विभेद हो। त्यसैले हामीले कम्तीमा पनि त्यो विभेद अन्त्य गर्नु पर्यो। श्रमिकको तलब कम्तीमा त्यो श्रेणीविहीन कर्मचारी बराबरको बनाउनु पर्यो भन्ने हाम्रो अर्को अहिलेको हाम्रो कुरा छ। हुन त अहिले प्रधानमन्त्रीले पनि 25,000 भन्दा माथि हुनुपर्छ, श्रम मन्त्रीले हाम्रो एउटा कार्यक्रममा आएर भन्नुभयो 31,000 चाहिन्छ होइन। अब उहाँले भाषण त गर्नुभएको छ, त्यो कार्यान्वयनको दिशामा लगिदिन हाम्रो दोस्रो कुरा हो। तेस्रो कुरा, श्रमिकहरूले अहिले सामाजिक सुरक्षा जुन योगदानमा आधारित सामाजिक सुरक्षा जो कार्यान्वयनमा छ त्यो इफेक्टिभ एकदम इफेक्ट हुने गरेर कार्यान्वयन भइरहेको अवस्था छैन, किनभने अलिअलि प्रतिष्ठानहरूले कार्यान्वयन गरेका छन्, तर त्यसलाई यो कानुन हो मैले तलमाथि गर्न पाउँदिनँ भन्ने ढङ्गले त्यो व्यवस्थापनले त्यो व्यवसायीले बुझ्ने गरेर श्रम कानुनको चाहिँ के अरे सामाजिक सुरक्षाको कार्यान्वयनको कुरा हाम्रो तेस्रो कुरा हो। र चौथो कुरा चाहिँ अहिले उद्योग प्रतिष्ठानहरूमा जस्तै होटेलमा, उद्योगहरूमा आज गएर तपाईँले श्रमिक हेर्नुभयो भने त्यो राखिएका श्रमिकहरू पनि थर्ड पार्टी कन्ट्र्याक्टबाट राखिदिने। एउटा होटेलमा काम गर्न कुनै श्रमिक जान्छ भने अर्को त्यो मेन पावर सप्लाई गर्ने एउटा कम्पनी हुन्छ, त्यो कम्पनी मार्फत त्यहाँ चाहिँ श्रमिकहरू राखिदिने, उसको रोजीरोटी त्यहाँ ग्यारेन्टी भएन नि त। कोही मान्छे सोल्टीमा काम गर्न जान्छ भने त म सोल्टीमा काम गर्छु, 10-20 वर्ष काम गर्छु, मेरो रोजीरोटी सुनिश्चित छ भन्ने उसलाई फिल आउन पाइरहेको छैन। त्यसकारण कम्तीमा पनि ती उद्योग प्रतिष्ठानहरूमा उनीहरूलाई स्थायी रूपमा काममा राख्ने व्यवस्था जुन पछिल्लो चरण व्यवसायीहरूले कानुनमा त्यसरी राख्ने व्यवस्था छैन, तर पनि राखेका छन्। सरकार हेर्दैन, यसलाई हेर्ने श्रम कार्यालय, श्रम विभागहरूले हेरिरहेका छैनन्, यसको चाहिँ पूर्ण कार्यान्वयन हुनुपर्छ। यी चारवटा कुरालाई हामीले उठाएर अहिले 136औं मई दिवस हामीले चाहिँ सङ्घर्षको रूपमा मनाउने हामीले निर्णय गरेका छौँ र हामीले मई दिवसलाई कम्तीमा सरकारले यी सन्दर्भहरूलाई उनीहरूले सुधार गरिदियोस् भन्ने हाम्रो चाहना र माग पनि हो। एउटा कुरा त नीतिगत हिसाबले पनि हामी फितलो छौँ। मैले तपाईँलाई अघि नै चर्चा गरेँ नि, न्यूनतम वेतन एउटा श्रमिकको 17,300, त्यो पनि झगडा गरेर बढाउनुपर्छ। व्यवसायीसँग श्रमिकहरूले झगडा गरेर आन्दोलन गरेर कार्यान्वयन गराउनु पर्ने आजको अवस्था छ। आज हामी श्रमिक विदेश पलायन भए होइन, चाहिँ दक्ष श्रमिकहरू बसेनन् अथवा नेपाली युवाहरू नेपालमा बसेनन् मात्रै भनेर पुग्दैन नि त। कम्तीमा भएका रोजगारीमा भएका मान्छेहरू तपाईँले देख्नु भएको छ, अस्ति नै एउटा डाटा, एउटा गाउँको माध्यमिक तहको प्रहले विदेश गयो, उहाँले त्यो प्रहको जागिर छोडेर विदेश जानुभयो। एउटा त मान्छेहरूको सोचाइसँग पनि निर्भर होला यो कुरा। दोस्रो कुरा चाहिँ सरकारले कम्तीमा युवालाई नेपालमा राख्नका निम्ति ल्याउने योजना के, त्यो योजना छैन नीतिगत हिसाबले। अनि दोस्रो कुरा चाहिँ व्यवसायीहरू पनि कानुन पालना गर्ने कुरामा त्यो इमान्दारिता देखिनुहुन्न। मैले तपाईँलाई अघि नै चर्चा गरेको सामाजिक सुरक्षाको पूर्ण कार्यान्वयनको कुरा कानुनी रूपमा व्यवस्था छ, तर व्यवसायीहरू त्यो कार्यान्वयन गर्न तयार हुनुहुन्न। श्रमिकहरूलाई स्थायी रोजगारीमा राख्नुपर्छ प्रतिष्ठानमा भन्ने कानुनी व्यवस्था छ, तर त्यो व्यवस्थापन थर्ड पार्टी कन्ट्याक्ट मार्फत काममा लगाउन चाहन्छ। र एउटा कुरा चाहिँ के हुँदो रहेछ भने जब यो खालको चाहिँ व्यवस्था, यो खालको चाहिँ समाजमा यस्ता खालका अवस्थाहरू सृजना हुँदै गएपछि मान्छेहरूमा फ्रस्ट्रेसन निर्माण हुन्छ। अहिले हेर्नु न तपाईँ, समाज एउटा फ्रस्ट्रेसनतिर गएकै छ, त्यो एउटा खालको अवस्था होला। त्यसले चाहिँ श्रमिकलाई पनि अब नेपालमा बस्न सकिन्न क्यारे, यहाँ बसेर के हुन्छ र भन्ने गलत खालको नेगेटिभ खालको भाव सृजना भएर पनि हो। त्यसैले हामी चाहिँ के चाहन्छौँ भने कम्तीमा सरकारले आफ्नो दायित्व पुरा गरोस्। त्यो भनेको न्यूनतम वेतन, यहाँ जीवन उपयोगी न्यूनतम वेतनको कार्यान्वयन गर्नु पर्यो। कम्तीमा एउटा श्रमिक काठमाडौँमा बसेर उसको एकजना श्रीमती दुईजना बच्चासहित एउटा कोठा लिएर काठमाडौँमा चाहिँ खान पुग्ने त वेतन निर्माण गर्नु पर्यो नि। कम्तीमा उसले म बिरामी हुँदा मेरो सामाजिक सुरक्षाले मेरो कभर गर्छ, उसलाई त्यो कन्फिडेन्स हुन पर्यो। त्यसकारण यी ठाउँमा हामी पुर्याउन सक्यौँ भने अब अहिले जे भइरहेका छन् अनि व्यवसायीहरू कानुनलाई चाहिँ अक्षरशः पालन गर्न तयार हुनु पर्यो। सबभन्दा ठुलो समस्या कानुन बन्छ, त्यो बनाउनेले तोड्न सुरु गर्छ कि।
यहाँ चाहिँ सरकार पनि तयार छैन नि, यहाँका सरकारका निकाय छन्, श्रम त्यो चाहिँ अब व्यवसायीहरूले कानुन श्रम कानुन माने कि मानेनन् भनेर हेर्ने श्रम कार्यालय छ, विभाग छ, होइन, श्रम मन्त्रालय छ, सबैले देखिरहेछ। हामी अपिल गर्न जान्छौँ, हामीलाई लौ न यहाँ अन्याय पऱ्यो भन्छौँ, तर उहाँहरूले पनि उही हामीलाई नै चाहिँ पर लगाउने, टड्याउने र समस्याबाट झन् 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 हामी ग्रसित हुनुपर्ने अवस्था छ। यसलाई हल गर्न सकियो भने फेरि कानुनका हिसाबले हामीसँग कानुन छ, त्यो राम्रो छ। इम्प्लिमेन्टेसन गर्ने कुरामा व्यवसायी इमान्दार हुनु पर्यो, सरकारले त्यसको ठिक ढङ्गले निगरानी र कारवाही गर्नु पर्यो। क्या कानुन बनाइदिने छोडिदिने पाइएन, त्यसो गर्न निगरानी गर्नु पर्यो, मानेन भने कारवाही गर्नु पर्यो, त्यसपछि नै व्यवसायी तयार हुन्छ, मैले कानुन मान्ने भने मलाई सरकारले कारवाही गर्छ भन्ने ठाउँमा। र त्यसो भयो र जीवन धान्न पुग्ने वेतन भयो भने हाम्रो यो समस्या बिस्तारै हामी हल गर्दै जान सक्छौँ। यो सेवा क्षेत्रमा सेवा गरे बापत लिइने यो शुल्क हामीले सेवा शुल्क भन्छौँ। यो विश्वका थुप्रै मुलुकहरूमा यसको आफ्नै रेट छ। तपाईँ युरोप अमेरिका जानुभयो भने त्यहाँ 12%देखि 20%सम्मको व्यवस्था छ, होइन। तपाईँ मित्र राष्ट्र भारतमै जानुभयो भने त्यहाँ प्रत्येक सहरहरूमा एउटा खालको आफ्नै तरिकाबाट तर सेवा शुल्क तिर्ने व्यवस्था छ। हाम्रोमा पनि हामीले 17 वर्ष यसको प्र्याक्टिस गऱ्यौँ। यसको भाष्य निर्माण भन्दा पनि हामीले त खुलेआम रूपमा भनेका छौँ, यो कहीँ श्रमिकहरू नेपाल बसे, सेवा क्षेत्रमा विवाद हुन छोड्यो, हामीले चाहिँ ट्रेड युनियन र व्यवस्थापन बिचका ठुल्ठुला विवादहरू पनि सेवा शुल्कको कारणबाट एकदम न्यूनीकरण भयो। किनभने श्रमिकले त आफ्नो अर्निङ बढेपछि उनीहरू झगडा गरेर बस्न गयो नि त, काम गर्न गयो। यो सबै स्थिति हेर्न नचाहने केही तत्त्वहरूले यसको विरुद्ध चाहिँ गरिएको षड्यन्त्र हो भन्छु म। यो कहीँ चाहिँ उपभोक्ता ठगिएको पनि छैन। र अर्को सेवा शुल्क चाहिँ त्यो मान्छेले मानवीय सेवा गरे बापत प्राप्त गर्ने शुल्क हो। यो हामीले भने जस्तो यो सामान्य कुरा हुँदै होइन। तपाईँ सेवा क्षेत्रमा जानुभयो भने त्यहाँ काम गर्ने श्रमिकहरूले उनीहरूले आफ्नो पर्सनल कुरा देखाएर त्यहाँ बस्न पाउँदैनन्। तपाईँ एउटा सिमेन्ट फ्याक्ट्रीमा काम गर्ने श्रमिक हेर्नुहोस्, उसलाई त्यहाँ घरको तनाव देखाएर अथवा उसले चाहिँ दारी नकाटेर कपाल नकोरेर जसरी पनि उसले काम गर्न सक्छ। उसले भारी बोक्ने हो भने उसले भारी बोक्दै पुग्छ। तर सेवा क्षेत्रमा काम गर्ने श्रमिकले त्यसो गर्न पाउँदैन नि। उसको ग्रुमिङ हुन्छ, त्यहाँ आएको गेस्टले चाहिँ जसुकै बिहेभ गरे पनि उसलाई स्माइलसहित उसलाई सर्भिस गर्नुपर्छ। उसले चाहिँ गरेको फोहोर जुठो हातले चाहिँ सरक्क उठाएर लिएर गएर चाहिँ राख्नुपर्छ। हो, यी सबै सेवा गरे बापत प्राप्त गरिने सेवा शुल्क हो, जसको अन्तर्राष्ट्रिय चाहिँ यसको चाहिँ आफ्नै खालको चाहिँ मापन पनि छ। त्यसैले हाम्रो देशमा पनि यो चाहिँ सेवा क्षेत्रको यो स्थितिलाई, स्थिरतालाई देख्न नचाहने तत्त्वहरूले फैलाएको भ्रम हो। हामीले त यसको धेरै चाहिँ एडभोकेसी पनि गरेका छौँ, अवेरनेस पनि गरेका छौँ र प्रत्येक श्रमिक, यो क्षेत्रका प्रत्येक श्रमिक र यो सेक्टरमा जाने मान्छेहरू सबैलाई क्या यो सेवा शुल्कसँग त्यस्तो काहीँ समस्यै छैन। म तपाईँलाई एउटा उदाहरण भनौँ, कोही मान्छे सोल्टी होटलमा गएर खान चाहन्छ, त्यहाँनिर त मोमोको प्राइस धेरै हुन्छ नि होइन, मान्नु न, त्यही मोमो उसले चाहिँ बाहिर अर्को रेस्टुरेन्टमा गएर नि खान सक्छ, त्यसको त प्राइस कम हुन्छ नि। ऊ त सोल्टी होटलको मोमोको प्राइस अफोर्ड गर्न सक्छु भनेर त्यहाँ जाने हो नि। त्यस कारणले त्यहाँ थपिएको त्यो प्राइसमा कोही डिबेट भएर होइन, यो चाहिँ अशान्ति मचाउनका निम्ति ल्याइएको एउटा तरिका हो। हामी यसको परास्त गर्नुपर्छ र हामीले हाम्रो कुरा चाहिँ के हो भने हामी सङ्घर्ष मार्फत पनि सरकारलाई सेवा शुल्क फेरि कानुनी रूपमा पुनर्प्राप्ति गराउने दिशामा हामी लिएर जान्छौँ। हामी त्यो दिशामा छौँ। तपाईँहरूले पनि हेर्नुभयो होला, हामी अहिले पछिल्लो 3-4 महिनादेखि निरन्तर श्रमिकहरूको बिचमा चाहिँ जागरण अभियान गरिरहेका छौँ, हामीले दबाब सङ्घर्ष गरिरहेका छौँ र अब हामी सडक सङ्घर्षमा जान्छौँ। यो अब चाहिँ यो मे पछाडि, मे फर्स्टको कार्यक्रम पछाडि हामी सडक सङ्घर्षमा जाने गरेर हामीले तयारी गरेका छौँ र यसलाई कानुनी रूपमा हामी पुनर्प्राप्ति गराउँछौँ। फेरि अब हामी 136औँ चाहिँ मई दिवसको सङ्घारमा छौँ। त्यसैले सबभन्दा पहिला म सम्पूर्ण श्रमिक साथीहरूमा मई दिवसको शुभकामना भन्न चाहन्छु र यो मई दिवस आफैमा सङ्घर्षको इतिहास हो। सङ्घर्षद्वारा अधिकार प्राप्त गरेको, श्रमिकहरूले अधिकार प्राप्त गरेको दिन हो। त्यसैले हामीले जे हाम्रा सुविधाहरू गुमेका छन्, हामीले प्राप्त गरेका जुन उपलब्धिहरू गुम्ने दिशामा छन्, बाटोमा छन्, तिनीहरूलाई फेरि पुनर्प्राप्तिका निम्ति हामी सबै श्रमिकहरू फेरि पनि जाग्न जरुरी छ। सङ्घर्षद्वारा नै आफ्नो अधिकारको सुनिश्चित गर्नुपर्छ। म यही शुभकामना मे दिवसको सन्दर्भमा दिन चाहन्छु। धन्यवाद।
अब होटेल सेक्टर यस्तो सेक्टर हो जहाँ चाहिँ आतिथ्यता सत्कार दिने ठाउँ हो यो। यसमा चाहिँ एउटा चाहिँ बुवा आमाले आफ्नो छोराछोरीको लागि यस्तो सपना देख्नु भएको छ कि जसलाई चाहिँ होटल म्यानेजमेन्ट पढाएर चाहिँ मेरो छोरोले चाहिँ राम्रो बनोस्, ठुलो ठाउँमा पुगोस् र भोलि मेरो सम्पूर्ण व्यवहारहरू पुरा गरोस् भन्ने हिसाबले चाहिँ त्यसरी चाहिँ एउटा छोरछोरीलाई तयारी अवस्थामा बनाउनु भएको हुन्छ। त्यसको लागि झन्डै झन्डै 18 देखि 20 लाखसम्म चाहिँ खर्च गरेर चाहिँ एउटा स्टुडेन्ट एउटा चाहिँ तयार बनाइएको हुन्छ। तर अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि चाहिँ होटल सेक्टरमा तपाईँको यो चिज छैन। 17,300 रुपियाँ न्यूनतमले त्यो 18-20 लाख रुपियाँ तिरेको चाहिँ श्रमिकले चाहिँ कसरी चाहिँ यो काठमाडौँ जस्तो ठाउँमा चाहिँ जीविका उपार्जन गर्न सक्छ, कसरी बाँच्न सक्छ भन्ने कुरा नै मुख्य चुनौतीको विषय हो। त्यो सँगसँगै पछिल्लो श्रम ऐन 2074 आइसकेपछि यहाँ होटलमा अथवा यो श्रमिक क्षेत्रमा चाहिँ हजुरको चाहिँ श्रमिकहरूलाई भर्ना गर्ने तरिका चाहिँ 5 तरिकाको भयो, जसमा चाहिँ अहिलेलाई यो व्यवस्थापनले यो होटल सेक्टरका मात्रै नभइकन अन्य सेक्टरकामा पनि तपाईँको श्रमिक भर्ती गर्दाखेरि चाहिँ उनीहरूलाई करार, कन्ट्र्याक्ट, थर्ड पार्टी आउटसोर्सिङको चाहिँ मुख्य चाहिँ चुनौती यो रह्यो। त्यसले गर्दाखेरि चाहिँ यो होटल सेक्टरमा आउटसोर्सिङको लागि मान्छे ल्याउने र बिचौलियाले पैसा खाइदिने, तर सम्बन्धित मजदुरले पाउनुपर्ने पैसा चाहिँ उनीहरूले आफ्नो श्रम गरे बापतको पाउनुपर्ने चिजहरू चाहिँ केही पनि छैन। त्यसले गर्दाखेरि सबभन्दा मुख्य चुनौती भनेको यो। सँगसँगै होटल सेक्टरको अर्को मुख्य कुरा भनेको 10% सेवा शुल्क। यो चाहिँ हजुरको 2079 सालको मङ्सिर 11 गते सर्वोच्च अदालतको संवैधानिक इजलासले जुन खारेज गरिदियो, त्यसपछि लाएर त होटल सेक्टरको राम्रो दक्ष जनशक्ति भनेको सबै विदेश पलायन हुने अवस्थामा नै पुगेको अवस्था हो। यहाँ अहिले दक्ष जनशक्ति खोज्नको लागि धौधौ अवस्था छ। त्यसले गर्दाखेरि यो मुख्य चुनौतीको रूपमा यो दुईटा विषय रहेको छ। एउटा चाहिँ नियमित काममा नियमित रोजगारी नहुनु र अर्को चाहिँ सर्भिस चार्ज खोसिसकेपछि चाहिँ दक्ष जनशक्तिहरू विदेश जाने हो। नेपालमा पनि यो झन्डै झन्डै 17-18 वर्षदेखि अगाडि यो उठान भएको त झन्डै झन्डै 30-35 वर्षै भइसक्यो र 17-18 वर्ष अगाडि जुन 2006 को डिसेम्बरमा यसको चाहिँ सर्भिस चार्ज लाग्ने भनेर चाहिँ एउटा सम्झौता भएर 2007बाट चाहिँ यसलाई पूर्ण रूपमा सबै सेक्टर सबै ठाउँमा लागू गर्ने भनेर जसरी आइयो, त्यसपछि आएर यो निरन्तर रूपमा आइरहेको थियो। यसमा चाहिँ पछिल्लो समय उपभोक्ता नाम मञ्चले चाहिँ एउटा संस्थाले चाहिँ आम जनताहरू चाहिँ यो सर्भिस चार्जको कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ हामीले यो होटल सेक्टरमा मतलब होटल व्यवसायीहरूले चाहिँ लुटे भन्ने खालको एउटा त्यो खालको एउटा भाष्य निर्माण गरियो, जसले गर्दाखेरि उनीहरूले चाहिँ एउटा सर्वोच्चमा रिट दायर गराएको रहेछ। त्यो रिट चाहिँ को विपक्षी चाहिँ हामी कसैलाई पनि बनाइएन, न चाहिँ होटल व्यवसायीहरूलाई यो विषयमा बनाइयो, न श्रमिकहरूलाई नै बनाइयो। भन्दाखेरि यो विषयमा हामीलाई कुनै जानकारी नै नभइकन एकैपटक चाहिँ सर्वोच्च अदालतको पूर्ण इजलासले यसलाई खारेज गरेको अवस्था रह्यो। त्यसले गर्दाखेरि अन्य देशहरूमा पनि यसको प्र्याक्टिस नभएको होइन, धेरै ठाउँमा भइरहेको छ। तर नेपालमा चाहिँ यो एउटा राम्रो चलखेल यो चाहिँ नेपालमा पनि अहिले यो होटल व्यवसाय गर्ने चाहिँ दुई थरीको देखाएको छु मैले। एउटा चाहिँ मारवाडीहरूको होइन, एउटा चाहिँ नेपालीहरूको। अब मैले भन्नै पर्दा मारवाडीहरूको भन्दा नेपाली व्यवसायीहरूले चाहिँ यसलाई अलिकता सहज रूपमा अलिकता लिइदिनु भएको छ। अहिले पनि सर्भिस चार्ज कैयौँ ठाउँमा दिएका छैनन् र सर्भिस चार्जको नाममा चाहिँ इन्सेन्टिभ, क्यास इन्सेन्टिभ भनेर चाहिँ केही होटलहरूले दिएका छन्। जुन होटलहरूले दिएका छन् ती होटलहरू चाहिँ नेपालीहरूका होटलहरू छन्। त्यसले गर्दाखेरि यहाँभित्रै व्यवसायीहरूमा पनि एउटा आफ्नो चाहिँ द्वैत चरित्र होइन, दुई थरीका कुराहरू गरेर चाहिँ आम मजदुरहरूलाई झुक्क्याउने काम भएको छ भन्ने मलाई लाग्दछ। आम जनताहरू सबैले देख्नु भएको छ अहिले यो हरेक सेक्टरमा हरेक ठाउँमा 17,300 अब एउटा परिवार पाल्नको लागि यो चाहिँ पारिश्रमिक इनफ होला त? यो सबैजनाले मनन गर्ने कुरा हो होइन। त्यही भएर अहिले हाम्रो सङ्गठनले र हाम्रो जेटियुसिसी मार्फत हाम्रो चाहिँ अन्टुफका अध्यक्ष जगत सिंह विभिन्न चाहिँ फोरमहरूमा आफ्नो भनाइ राख्दै गर्दाखेरि कम्तीमा पनि नेपाल सरकारको श्रेणीविहीन कर्मचारीहरू भनेको चाहिँ अब यो शब्द ठिक छ कि छैन मलाई थाहा छैन, एउटा पिएन भन्दा पनि तलको एउटा स्टाफको जुन तलब हुन्छ त्यो चाहिँ मजदुरहरूलाई दिन पर्यो भन्ने हाम्रो एउटा चाहिँ कुरा त्यो उठ्दै आएको छ। र अस्ति भर्खर पनि एउटा हाम्रो चाहिँ ट्रेड युनियन महासङ्घले एउटा अन्तर्क्रिया कार्यक्रम राखेको थियो, त्यसमा चाहिँ नेपाल सरकारका श्रम मन्त्री शरद सिंह भण्डारी आउनुभएको थियो। उहाँले चाहिँ कम्तीमा पनि 31,000 न्यूनतम गर्नुपर्छ भन्ने खालको कुराकानी राख्नु भएको छ। अब हामी मजदुरहरूको तर्फबाट के भने हामीलाई आश्वासन मात्रै होइन, आश्वासन देखाउने एउटा चाहिँ सस्तो लोकप्रियता चाहिँ लिनको लागि चाहिँ जहाँ पनि गएर कुराकानी गर्ने भन्दा पनि एउटा मजदुरहरूलाई यथार्थ रूपमा दिनुपर्ने कति हो त? 31,000 हो त, 30,000 हो त, 26,000 हो त? हामीले त भनिरहेको छौँ 26,000को कुरा, एउटा श्रेणीबिनको त्यो कुरा गरिरहेको छौँ। भन्दा कम्ती पनि बाँच्ने पैसा दियो होइन, स्वास्थ्य शिक्षा लगायतका कुरा आधारभूत चिजहरूमा चाहिँ मजदुरहरूलाई त्यहाँ जोड दियो, त्यति कुरा हो भने हामीलाई ठुलो धेरै कुरा पनि मागेको छ, कम्तीमा पनि बाँच्न सक्ने चाहिँ बनाइदियो भन्ने कुराहरू हो। र अर्को कुरो, हामी सधैँभरि मजदुर दिवस मनाइरहेका छौँ प्रत्येक वर्षैपछि। अब भोलि पनि अब हजुरको चाहिँ मजदुर दिवस विभिन्न पार्टीका भातृ सङ्गठनहरूले आफ्नो हिसाबले आफ्नो ठाउँमा मनाइरहेका हुन्छन् होइन। तर जसले जहाँ मनाए पनि मुद्दा एउटै हो होइन। यसलाई चाहिँ राज्य अलिकता गम्भीर भएर यसलाई सोच्नु पर्यो, किनभने आज शिक्षकहरू आन्दोलन छन्, डक्टरहरू आन्दोलन छन्, विभिन्न सेक्टर आन्दोलन छन्। यो सेक्टरमा झन्डै झन्डै 10 लाख चाहिँ मजदुरहरू यो सेक्टरमा चाहिँ आबद्ध छन्। ती मजदुरहरूलाई भोलि यो मजदुर सङ्गठनका हामीहरूले चाहिँ आह्वान गरेको खण्डमा काठमाडौँमा त्यसको केही अंश मात्रै यहाँ आइदियो भने पनि भोलि सरकारले थेग्न सक्ने अवस्था हुँदैन। त्यसले गर्दाखेरि बेलैमा सरकारले मजदुरहरूका यी जायज कुराहरूलाई उहाँहरूले राम्रोसँग सुनिदिनुहोस्, बुझिदिनुहोस्, ताकि भोलि यो चिजहरूमा चाहिँ भोलि कुनै प्रब्लम नआओस् होइन। सौहार्दमा र हाम्रो मुख्य उद्देश्य भनेको दक्ष जनशक्ति विदेश पलायन नहुन्, युवा शक्तिहरू सबै बाहिर नजाउन्, यो सेक्टरमा यत्रो लगानी गरेको मान्छेहरू यहीँ बसेर देशकै लागि के गर्नु भन्ने हाम्रो मुख्य उद्देश्य त्यही हो। र एउटा सामान्य मजदुरले पनि काठमाडौँमा मतलब जहाँसुकै बसेर भए पनि आफ्नो जीविकोपार्जन गरोस् भन्ने नै कुरा हो। हामीले भन्न खोजेको कुरै नै यही छ। अहिले नेपाल सरकारको अस्तिको जुन सदनमा अधिवेशन बसिरह्यो त्यसले चाहिँ एउटा यो पटक भनेको चाहिँ एउटा नियम कानुन बनाउने उनीहरूको अधिवेशन हो होइन। त्यसमा अहिले हाम्रा कुराहरू हिजो जसरी काट्यो, सर्वोच्चले नि के भनेको छ भनेदेखि यो तिमीहरूले चाहिँ कानुनमा लेखाएर लिएर आयो भने तिमीहरूले पाउँछौ है भन्ने खालको कुरा त्यहाँ राखिदिएको छ। त्यसले गर्दाखेरि अबको कुरा भनेको चाहिँ हामीले सम्बन्धित मन्त्रालय सम्बन्धित पक्षमा हामीले यो कुरा लिएर जाने हो र उहाँहरूले चाहिँ कानुन बनाउनको लागि पहल कदमी गरिदिने नै हो र यसलाई चाहिँ संसदबाट पारित गराएर ल्याउने कुरा नै हो। यसको लागि चाहिँ हाम्रो अब चाहिँ पार्टीको हिसाबले पनि हाम्रा नेताहरूलाई हामीले झकझकाइरहेका छौँ। त्यसै गरी अन्य चाहिँ दुईवटा काङ्ग्रेस एमाले लगायत अन्य पार्टीका साथीहरूले पनि उहाँका भातृ सङ्गठनका चाहिँ साथीहरूले पनि उहाँहरूका आफ्ना आफ्ना पार्टीहरूमा घचघच्याइरहनु भएको अवस्था हो। र यो पछिल्लो समय फेरि हामीले एउटा सिङ्गल एउटा हाम्रो युनियनले मात्रै यो आवाज उठाएको छैन। यसमा चाहिँ हामी राष्ट्रिय स्तरका तिनवटा ट्रेड युनियन हो, जसमा चाहिँ जिफन्ट छ, त्यसमा ट्रेड युनियन कङ्ग्रेस छ, त्यसरी आन्टुफा हाम्रो अखिल नेपाल होटल क्यासिनो तथा रेस्टुरेन्ट मजदुर सङ्घ छ। हामी सबै एक ठाउँमा उभिएर अहिले हामीले अभियानकै रूपमा यसलाई लिएर गएका छौँ र यो अभियान चाहिँ अहिले हामीले देशैभरि अहिले काठमाडौँ केन्द्रित, योभन्दा अगाडि चाहिँ हाम्रो सङ्गठनले मात्रै गर्यो, त्यसपछि संयुक्त रूपमा अहिले काठमाडौँ केन्द्रित हामीले कार्यक्रम गऱ्यौँ। अब हामी यो मेडे लगत्तैले हामी मफेसलका ठाउँहरूमा पनि पुग्छौँ र यसलाई व्यापक रूपमा बनाएर एउटा चाहिँ सङ्घर्षको रूपमा लिएर गएर चाहिँ आम मजदुरहरू, आम चाहिँ नेपाली जनताहरूलाई चाहिँ यो विषयमा एउटा मजदुरले पाउने कुराहरू यो चिज पाइयो भने भोलि त यो जनशक्ति बाहिर जानबाट रोकिन्छ। हाम्रो कुरा यो हो, गेस्टले हामीलाई यो चाहिँ दिएको अवस्था हो। जो कस्टमर जे एउटा 5 स्टार 4 स्टार होटलमा जाने मजदुर भने मतलब एउटा कस्टमर भनेको एउटा हुने राम्रो खालको एउटा आर्थिक उसमा राम्रो भएको मान्छे नै एउटा होटलमा जाने हो त। तपाईँ हामी जस्ता मान्छे त होटलमा गएर एउटा कप एक कप चिया खाने हैसियत हामी राख्दैनौँ होला। त्यसले गर्दाखेरि त्यो जाने मान्छेले 100 रुपियाँको कुनै चिज एउटा कफी खान्छ भने 10 रुपियाँ दिनलाई उसलाई ठुलो कुरा हुँदैन भन्ने कुरा हामीले सबैतिर बुझाउँदै गएर लास्टमा चाहिँ फेरि पनि यो सबैको समारोहमा कुरा कहाँ आउँछ भनेदेखि कानुन बनाउने ठाउँमै आउँछ र त्यो कानुन बनाइसकेपछि यसलाई जम्मा 2 अक्षर लेखिदिएपछि धेरै पनि पर्दैन। हिजोको दिनमा पनि एउटा रहेको थियो, श्रम ऐनमा रहेको थियो, सबै चिज भएको थियो, तर यसलाई राम्रोसँग सम्बन्धित पक्षहरूले नबुझ्दाखेरि यो गएको अवस्था हो। र यसलाई अहिलेको पटक चाहिँ राम्रोसँग यसलाई बुझाएर सबै ठाउँमा लैजान सकियो भने चाहिँ यो फेरि पनि आउँछ भन्नेमा हामी आशावादी छौँ। त्यसको लागि सम्बन्धित पक्षले यसलाई चाहिँ ध्यान दिनुपर्छ भन्ने लाग्छ। जहाँसम्म लाग्छ त्यो कस्टमरले भन्दा पनि त्यो कस्टमरको नाममा केही व्यक्तिहरूले बाहिर ल्याएका कुरा हुने हो, यसमा कुनै सत्यता छैन। कस्टमरहरूलाई किन लुट्नु होइन?
मेनुमा सबै प्राइस हुन्छ होइन त, मेनुमा भएको प्राइसको आधारमा उहाँहरूले तिरेर जाने नै हो। भनेपछि हामीले कस्टमरलाई लुट्ने यो भन्ने खालको कुराकानी त यो आउँदै आउँदैन। यो त हामीले खाइपाइआएको सेवा सुविधामा कुनै पक्षले आँखा गाडेको अवस्था हो यो, होइन। यो चिजलाई यसो भनिदियो भने यिनीहरूले खाइपाएको सेवा सुविधालाई चाहिँ घट्छ अनि फेरि पनि यहाँ अराजकता मचाउन पाइन्छ भन्ने एउटा त्यो केही स्वार्थ केही बोकेका मान्छेहरूको कुरा मात्रै हो जस्तो लाग्छ मलाई। फेरि पनि मेरो विनम्र अनुरोध सरकारलाई र सरकारवाला पक्ष भनेको ह्यान होटल एसोसिएसन अफ नेपाल, उहाँहरू अनि हामी ट्रेड युनियनहरू, हामी सबैजना मिलेर फेरि पनि एकपटक यो सर्भिस चार्जको कुरा, त्यसपछि लाएर नियमित रोजगारीका कुराहरूदेखि लिएर यो तलब वृद्धिका कुराहरूमा हामी सबै ठाउँमा एक ठाउँमा बसौँ, छलफल गरौँ होइन। र मजदुरहरूलाई फेरि पनि मैले भन्न चाहन्छु, यो देशबाट अर्को विदेशमा लहर्ने काम नगरौँ। यहाँका चाहिँ युवा शक्तिलाई, यहाँका मजदुरहरूलाई यहीँ नै राख्ने व्यवस्था गरौँ। बाहिर हामीले पठायौँ भने भोलि भोलिका दिनमा बाहिर देशका मान्छे जस्तै इन्डिया अरू अरू देशका मान्छे चाहिँ यहाँ मजदुरी गर्न आउने र हामी चाहिँ सबै बाहिर जानुपर्ने अवस्था आउन सक्छ। त्यसले गर्दाखेरि देश एउटा नराम्रो भड्खालोमा पर्न सक्छ। त्यो विषयमा सबैजना गम्भीर हौँ। यो सर्भिस चार्जलाई मात्रै रोक्न सक्यो भने पनि यहाँ ठुलो जनशक्ति यहीँ रोकिन सक्छ र देशमा भोलि सर्भिस चार्ज आउने बित्तिकै ट्याक्स पनि सरकारलाई बढेर जान्छ, सबै चिज आर्थिक रूपमा पनि सरकारलाई पनि फाइदा हुने कुरा र आम मजदुरहरूलाई पनि फाइदा हुने भएको हुँदाखेरि यो चिजलाई रोक्नलाई म सरकारवाला पक्ष सबैसँग चाहिँ हार्दिक अनुरोध गर्दछु। मैले आश्वासन मात्रै बाँडेर हुँदैन, मैले अहिले पनि भने मैले यो आश्वासन धेरै भयो, हरेक सेक्टरमा आश्वासन दिने काम नगर्ने होइन। यो आफ्नो काममा इमान्दारिता कसैले पनि देखाउन सकेन भने त केही भन्नु नै छैन। हेर्नुहोस्, इमान्दारिता भनेपछि त हुनु पर्यो एउटा आफू कुन पोस्टमा कुन ठाउँमा कहाँ बसेको छु भन्ने कुरालाई त्यो मर्यादालाई आफै ख्याल गर्नु पर्यो र त्यही अनुसारले काम गरिदिनु पर्यो होइन। त्यो भयो भने नै सबै सेक्टरका मान्छेहरूले, सबै ठाउँका मान्छेले अलिकता भए पनि सुख पाउँछन्। होइन भने एक ठाउँमा जाने एउटा कुरा बोलिदिने, अर्को ठाउँमा जाने अर्को ठाउँमा बोलिदिने, यो मैले अहिले पनि भने सस्तो लोकप्रियताको लागि मात्रै। त्यसले गर्दाखेरि यो सस्तो लोकप्रियता नअपनाऊ, यथार्थ के हो त्यो बुझेर मात्रै अगाडि बढौँ। त्यो यथार्थ अगाडि आयो भने त सबै कुरा त आइहाल्छ नि त भन्ने कुरा नै हो मेरो।